नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका विषयहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दामा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले समसामयिक विषयहरू अर्थात् एमसीसी विवाद, नेपाल भारत सम्बन्ध, नागरिकता विधेयक अनि पछिल्लो समय कम्युनिस्ट आन्दोलनको बारेमा आएको उथलपुथल लगायत विभिन्न समसामयिक विषयहरूमा कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका वरिष्ठ नेता एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेललाई अतिथिको रूपमा कार्यक्रममा निम्ता गरेको छु। सिपी गजुरेल नेपालको कम्युनिस्ट आन्दोलनका एकजना अग्रणी व्यक्तित्व हुनुहुन्छ र शालीन, बौद्धिक र सरल मानिनुहुन्छ। आउनुहोस्, आज यो कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईँहरू राष्ट्रियताको बारेमा एकदमै चर्का चर्का कुरा गर्नेमा पर्नुहुन्छ, तर अहिले समाजमा राष्ट्रियताको सवालमा यत्र यत्र मुद्दाहरू व्यापक रूपमा उठिरहेको छ। तपाईँहरू कुन धुलामा हुनुहुन्छ भन्नुहोस् त मलाई।
अब यो राष्ट्रियताको मुद्दा हामीले अलि लामै समयदेखि उठाइराखेका छौँ। म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। यो नक्सा प्रकरणकै कुरा गरौँ। जुन बेला हामीले यो नक्सा, यो चुचे नक्सा र बुचे नक्सा त्यो प्रचलित थियो, त्यो चाहिँ चुचे नक्सा हाम्रो हो, त्यो चुचे नक्सा चाहिँ स्थापित हुनु पर्यो। हाम्रो 372 किलोमिटरभन्दा बढी जमिन चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेकमा मिचिएको छ। भारतीय सेना आएर कालापानीमा बसेको छ, त्यसलाई फिर्ता गर्नु पर्यो, यो जमिन फिर्ता गर्नु पर्यो भनेर हामीले आन्दोलन चलायौँ। र 74 सालमा त हामीले चाहिँ मेची महाकाली अभियानै भनेर चलायौँ, होइन। दुईवटा नक्सा राखेर आम जनताको बिचमा हामीले चाहिँ यो कुरा लग्यौँ। यहाँ काठमाडौँमा कैयौँपल्ट सडक आन्दोलन गऱ्यौँ, होइन। त्यो बेला मान्छेले कम ध्यान दिए र उनीहरूले भनेको कुरा थाहा छ। तपाईँहरूले चाहिँ के उठाएको, तपाईँहरूले यो बदलेर यो नक्सा बदलिन्छ, भारतसँग लडेर तपाईँहरूले नक्सा बदल्ने, अब के कुरा गरेको तपाईँ, किन दुःख पाइरहनु भएको छ बेकारमा ताता घाममा? अनि सरकारमा भएका मान्छेहरू चाहिँ हामीलाई उपहास गर्थे, कामधन्दा अरू केही छैन तपाईँहरूको, नहुने कुरा गरेर हिँडिराख्नु भएको छ, बरु हामीलाई सहयोग गर्नुहोस् न भनेर भन्थे। तर आज त्यही एजेन्डा राष्ट्रको एजेन्डा बन्यो र सरकारले पनि त्यो चाहिँ नक्सा चाहिँ पहिला सरकारको तर्फबाट चाहिँ निकाल्यो र पछि चाहिँ खुसीको कुरा के हो भनेदेखि त्यो सर्वसम्मतबाट त्यो संसदबाट पनि पारित भयो। त्यसकारण कुरा के हो भने हामी त मैदानमै छौँ, हामीले ठिक हो अहिले ठुला ठुला चाहिँ नि 62 63 जस्तो आन्दोलन त एकैचोटि कहाँ हुन्छ, त्यसको निम्ति त तयारीको समय लाग्छ, होइन। हामी पनि मैले 50 जनाकोसम्म नेतृत्व गरेर हिँडेँ यहाँ जुलुसमा काठमाडौँमा, त्यहाँबाट सुरु गरेको हो, हुँदै हुँदै गएर 200-400 500 1000 यसरी हामी गर्न थाल्यौँ। त्यस हुनाले जनताले बुझ्दै गएका छन् र जति जनताले बुझ्छन् त्यति नै हामीलाई समर्थन पनि हामीले पाइरहेका छौँ। त्यसकारण हामीले यो नक्सा प्रकरण त हाम्रो लामो समयदेखि हामीले जुन सङ्घर्ष गर्दै आएका थियौँ त्यो माग हाम्रो पुरा भएको छ।
जस्तो राष्ट्रियताको सवालमा कम्युनिस्टहरूले अलिकति बढी चर्का कुरा गर्ने, सत्तामा पुग्नको लागि भर्याङको रूपमा प्रयोग गर्ने हाम्रो इतिहास देखेको छ। जब सत्तामा पुगिन्छ त्यो विषय गौण बन्ने, यो हाम्रो इतिहासले पुष्टि गरेका कुराहरू होइन। सत्तामा जानको लागि चाहिँ राष्ट्रियता प्रयोग हुने, सत्तामा गइसकेपछि त्यो विषय हराउने, यो स्थिति छ नि त अहिले।
अब यो यसैलाई हामीले अवसरवाद भन्छौँ। हाम्रो नाराहरू चाहिँ के हो भने सत्तामा नपुग्दाखेरि त्यो जो सत्तामा छ त्यसलाई दबाब दिएर पुरा गराउने कोसिस गर्ने हो। यदि चाहिँ सत्तामा पुगिहालियो भने सत्तामा आफै भइसकेपछि त आफूले लागू गर्ने कुरा हो, आखिर एजेन्डा त उही हो नि। तर यहाँ तपाईँले भने जस्तै यो आम रूपमा यो नेपालमा त यो भइसक्यो कि सत्तामा नहुँदाखेरि सडकमा हुँदाखेरि एकदम क्रान्तिकारी हुने, देशभक्त हुने, सरकारमा गइसकेपछि देशभक्ति कता जाने कता जाने, अनि चाहिँ तिनै चाहिँ प्रतिक्रियावादीहरूसँग जसले मिचेको थियो तिनैसँग चाहिँ घाँटी जोडेर हिँड्ने, होइन, जो चाहिँ साम्राज्यवादी शक्तिहरू छ त्यसैसँग मिल्न जाने, यो भइराखेकै छ। यो कुरा चाहिँ सही हो। तर यसै कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाएका छन्। किनभने आज आम रूपमा के भनिँदैछ भने नेपालमा परिवर्तन नभएको होइन, जनताहरू नलडेका होइनन्, बारम्बार परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, व्यवस्था पनि परिवर्तन भयो, तर चाहिँ मान्छेको जीवनमा त्यो परिवर्तन देख्न पाइएन।
जस्तो इतिहासमा हाम्रो 1950को सन्धि या महाकाली सन्धि पछिल्लो समयमा आउँदाखेरि सबै विवादित रहे, हामी ठगियौँ, नेपाल ठगियो भन्ने कुराहरू पनि हामी सुन्छौँ, टिका टिप्पणी पनि भइरहेको छ। यस्तो सन्धि सम्झौता नेपालीहरूलाई घात गर्ने किन भइरहन्छन् भन्नुहोस् त नेपालको?
यो के हो त भने उनीहरू सत्तामा जानको निम्ति चाहिँ कुन शक्तिसँग चाहिँ झुक्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ, त्यहीँ झुक्छन्। यसको कारणै त्यही हो। अथवा उनीहरू बिक्री हुन्छ, त्यहाँ ठुलो रकमको कुरा पनि आउँछ, ठुल्ठुला पदहरूको चाहिँ बार्गेनिङको कुरा आउँछ, त्यसकारण उनीहरू बिक्री हुन्छन्। जस्तो 1950को सन्धिकै कुरा गरौँ, त्यो बेलामा चाहिँ कसरी त्यो सन्धि भयो भन्दाखेरि भारतले चाहिँ राणा शासन चाहिँ जानै आँटेको थियो होइन, र त्यो उनीहरू चाहिँ हायल कायल भएका थिए आन्दोलनबाट। कहीँ भारतसँग यस्तो सन्धि गरिदियो भने उनले भनेको सबै कुरा मानिदियो भने भारतले बचाइदिन्छ कि भनेर गरेको न हो त्यो। त्यसकारण भारतले आफ्ना कुराहरू सबै छिरायो त्यहाँ, जेमा भने पनि सही गर्नेमा पुगेका थिए नि त उनीहरू त होइन, किनभने राणा शासन बच्छ भनेदेखि त हामी जे पनि गरिदिनेमा उनीहरू पुगेका थिए। यो कारणले गर्दा 1950को सन्धि भयो। अब महाकाली सन्धिमा पहिला चाहिँ त्यतिखेरको चाहिँ नि एमाले राम्रै स्ट्यान्ड लिएको थियो, पछि केपी शर्मा ओलीजीहरू पर्लक्क पल्टे, 180 डिग्री किन पल्टे? त्यहाँभित्र त कारण छ, त्यहाँभित्र ठुलो चलखेल थियो, ठुलो सौदाबाजी भएको थियो भित्रभित्र। अनि तिनै मान्छे के भन्न थाले भने अब घाम पूर्वबाट उदाउँथ्यो अन्त अब पश्चिमबाट उदाउने भयो, पश्चिम त कहाँ पुग्यो कहाँ पुग्यो, हामी त खर्बौँ रुपियाँ सुती सुती पाउने भयौँ। अब हामीलाई त्यसै गइरहेको खेर गइरहेको चाहिँ पानीबाट खर्बौँ रुपियाँ हामीले चाहिँ पैसा पाउनेमा कति भाग्यमानी भयौँ, हाम्रो कति राम्रो सम्झौता भनेर प्रचार गर्ने यिनै होइनन्। कति खराब ल्याएको थियो यिनीहरूले महाकाली सन्धिबाट। यस्ता बकवास गरेर जनतालाई ठगेर आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने चाहिँ भएको हुनाले यो कुराहरू भयो। र त्यसैले गर्दाखेरि हामीमा त्यो विगतको जुन विरासत छ नि, त्यसको विरुद्ध हामीले लड्नलाई अब चर्कै नारा लाउनुपर्छ। अब गर्ने के त अब, किनभने हाम्रो जमिन फिर्ता देऊ भन्दाखेरि त अब
त्यसमा म आउँछु। जस्तो अहिले अर्को प्रसङ्गमा आउन चाहेँ म एमसीसीको बारेमा। तपाईँहरूले एमसीसीको बारेमा विरोध गरिरहनु भएको छ, सडक आन्दोलन पनि गरिरहनु भएको छ, यो राष्ट्रको हितमा छैन पनि भनिरहनु भएको छ। तर नेपालको प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र प्रधानमन्त्री केपी ओली चाहिँ यसलाई जसरी भए पनि संसदबाट पारित गरेर लागू गर्ने पक्ष हुनुहुन्छ। के कारण हो भन्नुहोस् त, यो भित्री कुरो के हो, तपाईँले के बुझ्नु भएको छ?
भित्री कुरो चाहिँ के हो भने अब यो एमसीसीको बारेमा हामीले मात्रै बुझेका छौँ, अध्ययन हामीले मात्रै गरेका छौँ म भन्दिनँ, केपी ओलीजीले भने जस्तो म भन्दिनँ, त्यो वाहियात कुरा हो, त्यो जसले पनि अध्ययन गर्न पाउँछ नि होइन। अब अङ्ग्रेजी भाषामा छ, अब धेरैले बुझ्छन् त्यो ठुलो कुरै भएन, किनभने अहिले गुगलमा पाइन्छ त्यो डकुमेन्ट, हामीले पनि त्यसैबाट अध्ययन गरेको हो, त्यसकारण चाहिँ त्यो सबैले अध्ययन गर्छन्। तर कुरा के हो भने यहाँ अहिले यो परियोजना नेपालमा लागू गर्नलाई अमेरिकाले धेरै महत्त्व दिएको छ। त्यसको कारण म भन्छु संक्षिप्तमा।
बताइदिनुहोस्।
त्यो कुरा कारण के हो भने किनभने विश्वको राजनीतिक परिस्थिति अहिले बदलिएको छ, बदलिरहन्छ र बदलिन्छ। सन् 1990को दशकभन्दा उतातिर यो विश्व चाहिँ दुईटा ध्रुवमा विभाजित थियो, दुई अति महाशक्ति, एकातिर रुस युएसएसआर, त्यतिखेर सोभियत सङ्घ, अर्कोतिर चाहिँ अमेरिका, दुईटा ध्रुवमा विभाजित थियो, दुई ध्रुवीय विश्व भनेर भनिन्थ्यो। अनि 90को दशकमा के भयो भने सोभियत सङ्घ विघटन भयो, कमजोर भयो, रुस मात्रै चाहिँ अलिकति शक्तिशाली भयो, अरू सबै कमजोर भए। अनि के भयो त भने अमेरिका चाहिँ कमजोर भएन, अनि अमेरिकाको चाहिँ त्यहाँ प्रभुत्व भयो र एक ध्रुवीय विश्व बन्यो। त्यसपछि एक ध्रुवीय विश्व बनेपछि त अमेरिकाले त स्वतः सबैलाई सताउने कुरा भयो। अनि युरोपका देशहरू पनि अब यसबाट कसरी बच्ने भनेर युरोपियन युनियन बनाए, सङ्गठन मात्रै बनाएनन्, युरो भन्ने मुद्रा पनि उनीहरूले सुरु गरे सामूहिक। अनि उनीहरूले आफ्ना सिमानाहरू जम्मै खुला गरिदिए, पासपोर्ट भिसा नलाग्ने बनाइदिए। भनिसकेपछि त्यो चाहिँ एउटा चाहिँ गठबन्धन त्यहाँ भयो, युरोपियन युनियन हो। अब अर्को चाइनाले चाहिँ राइज गर्यो, किनभने त्यहाँ त आधार चाहिँ त्यहाँ नयाँ जनवादी क्रान्ति भयो, समाजवाद आयो माओको नेतृत्वमा, त्यसपछि त्यहाँ चाहिँ तल आधार चाहिँ बलियो भइसकेको थियो होइन, त्यहाँ चाहिँ छिट्टो द्रुत गतिमा चाहिँ त्यहाँ विकास भयो, आर्थिक विकास भयो र चिनले चाहिँ अमेरिकाको प्रतिस्पर्धा गर्ने भयो विकासमा, भत्तै अगाडि बढ्यो, माथि उठ्यो र अनि त्यहाँबाट उसको चाहिँ सामरिक शक्ति पनि उसले बढायो वात्तै। त्यो भइसकेपछि अब अहिलेको अवस्थामा चाहिँ के भएको छ भने अमेरिकाको मुख्य प्रतिस्पर्धी चाइना भएको छ, अहिले रुस छैन। त्यसकारण उनले चाइनासँग कसरी लड्ने त अब, किनभने अमेरिकाले त अर्कोलाई माथि उठ्नै दिँदैन, साम्राज्यवाद त्यस्तो हो, लामो समयदेखि त्यही भूमिका उनीहरूले खेलिरहेका छन्। त्यसकारण चाहिँ अब कसरी अमेरिकासँग लड्ने, अमेरिकाले चिनसँग कसरी लड्ने, किनभने उनीहरू आफै भनिसके ट्रेड वार त हाम्रो भइसक्यो भने नि, ट्रेड वारको अवस्थामा छ अहिले उनीहरूको बिचको अन्तर्विरोध। त्यसो हुनाले यस्तो बेलामा चाहिँ अब कहाँबाट कसरी गर्न सकिएला त, पहिले वास्तै गरेको थिएन नेपालको विषयमा, किनभने नेपालको विषयमा अमेरिकाको लामो समयसम्म धारणा के हो भने इन्डियालाई नै छोडिदिने, तिमीहरू नै गर न, हामीलाई चाहियो भने यो चाहियो भन्छौँ, तिमीहरूले गर भनेर छोडिदिएको थियो। तर अहिले अमेरिका छोड्नेमा छैन, अहिले ऊ नेपालमै उसले आधार बनाएर चिनसँग नजिकैबाट लड्नुपर्ने ठानेको छ। वासिङटन धेरै टाढा पऱ्यो नि, अनि बेजिङसँग कसरी लड्ने, अनि उसले नजिकैबाट लड्नको निम्ति सबैभन्दा राम्रो चाहिँ उसलाई अनुकूल देश चाहिँ नेपाल हो। त्यो किन पनि अनुकूल छ भने यसको 1000 किलोमिटर सिमाना छ चाइनासँग, कैयौँ
भनेपछि यो सैन्य गठबन्धनको एउटा अङ्ग हो एमसीसी।
अङ्ग हो। तर यहाँ मान्छेहरूले एउटा भ्रम कसरी पारेका छन् भने त्यसो भए यो नाटो हो त अर्को नाटो होइन, किन नाटो त आफ्नो सैनिक गठबन्धन छँदैछ नि, सैनिक गठबन्धन नभनिकन आधार तयार गर्ने, सैनिक कामहरू गर्ने।
जस्तो धेरै मान्छेहरूले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीको खास गरी सैन्य रणनीति अन्तर्गत यो चाहिँ परियोजना आएको छ भन्छन् र प्रधानमन्त्री सँगसँगै के भन्नुहुन्छ भने यो अध्ययन नगरेकाहरूले हचुवाको भरमा बोलिरहेका छन्, विरोध गरिरहेका छन् भन्नुहुन्छ फेरि प्रधानमन्त्री।
अब त्यो उहाँको भनाइ त अब के भन्ने र उहाँलाई, किनभने उहाँलाई त टाइटलै दिइसके सडकबाट, किनभने उहाँले यो कोरोनासँग डराउनै पर्दैन, बेकारमा डराएका। अहिले यो त चाहिँ नि नुन र बेसार खाइदिएपछि ठिक हुन्छ, हाच्छिउँ आयो भने हाच्छिउँ गरिदिने, मजाले चाहिँ नुन र बेसार खाइदिनु भने त्यसै ठिक हुन्छ भन्नुभएको छ उहाँले।
भने एमसीसीको सवालमा प्रधानमन्त्रीले त्यति धेरै अध्ययन गर्नुभएको छैन भने तपाईँहरूको निष्कर्ष
होइन, उहाँले गर्नुभयो होला नहोला, उहाँका नि एडभाइजरहरूले दिए होला, म त्यो अध्ययनको कुरैतिर जान्ने किनभनेदेखि
कि यो नेपाललाई दीर्घकालीन रूपले घात गर्छ, असर गर्छ भन्दा भन्दै पनि प्रधानमन्त्री ल्याउन चाहिरहनु भएको हो?
होइन, त्यो म भन्दैछु। त्यसो हुनाले अमेरिकाले यो गरेको छ र उसले इन्डो पेसिफिक स्ट्राटेजी भनेर ल्यायो रणनीति, र इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भन्ने एउटा अङ्ग्रेजी भाषामा तयार भएको छ। त्यो कसले गरेको भने पेन्टागनले तयार गरेको, त्यो लुकाएका छैनन् उनीहरूले, पेन्टागनले तयार गरेको छ। पेन्टागन भनेको त उनीहरूको रक्षा मन्त्रालय जस्तै हो, त्यसले एउटा ल्याएको योजना हो। त्यसकारण यो प्रत्यक्ष रूपमा चाहिँ नाटो जस्तो त होइन, सैनिक गठबन्धन भनेर त्यस्तो त होइन, तर त्यहाँको चाहिँ सेनाले ल्याइसकेपछि होइन, त्यहाँ चाहिँ सैनिक विभागले ल्याइसकेपछि त अर्को अर्थ त ल्याउने कुरा भएन उसले। अनि त्यहाँबाट उसले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्टभित्र त्यसैको एउटा अङ्ग हो यो, डिक्लेयर त गरेको छैन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने पनि त्यही नै छ। त्यसै हुनाले यो त्यसैको अङ्ग हो र उनीहरूको उद्देश्य के हो त भने अमेरिकाको दीर्घकालीन उद्देश्य छ। 55 अरब रुपियाँ दिएर उसले बनाउन के खोजेको छ, यहाँ मान्छेलाई भ्रम छ, ओहो यस्तो कोरोनाले लिथो लिथो भएको चाहिँ नि यो चाहिँ अर्थतन्त्रलाई कति उकास्न सकिन्थ्यो, पाइन्थ्यो भन्ने पनि लाग्यो होला कतिलाई। त्यो हामीले लिनु हुँदैन त भनेको छैन नि, हामीले भनेको कुरा
जस्तो सिपीजी, कतिपय मान्छेहरूले चाहिँ खोक्रो आदर्श, खोक्रो राष्ट्रवाद, अनुदान र सहयोग त नेपालको समृद्धि र विकासमा जरुरी छ, यस्ता अनुदान सहयोग नलिकन नेपालको समृद्धि विकास कसरी सम्भव हुन्छ भन्ने पनि छ।
हो। हो ठिक हो, म त्यही भन्न लागेको। ठिक छ, अमेरिकाको सहयोगको पनि हामी विरोधी होइन, अमेरिकाले दिएको सहयोगको पनि विरोधी होइन। हामीले भनेको के छौँ भने अमेरिकाको त युएसएआइडी भन्ने छँदैछ नि, युएसएड सहयोग दिइ पनि राखेको छ, त्यसैमा 55 अरब थपिदियो भने त हामी खुसी हुन्थ्यौँ। अझ हामी के भने त्यसको दोबर गरिदिए अझ खुसी हुन्थ्यौँ। हामीले सहायताको कहाँ विरोध गरेको छ, तर यो चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन यो चाहिँ कुनै आर्थिक सहायताको लागि अनुदान होइन, यो जसरी भनिएको छ। यो के हो?
भने चिनलाई नेपाल मार्फत चिनलाई हान्न चाहन्छ अमेरिका, त्यसमा एमसीसी मार्फत अमेरिका नेपालमा छिर्न चाहन्छ।
हो चाहन्छ, हो त्यही हो।
तपाईँ जस्तो सरकारले संसदबाट एमसीसी पास गरेर यो कार्यान्वयनमा जाने स्थिति आयो भने तपाईँहरूको पार्टीले के अवरोध गर्छ? यसलाई
होइन, हामी त अवरोध गर्छौँ। पहिले त के छ भने होइन, यसलाई हामीले अहिलेको योजना चाहिँ के छ हाम्रो भने हामी लगायत धेरैको भनौँ अब, किनभने यो त राष्ट्रिय इस्यु बनेको छ र हिजो हामीले जुन कार्यक्रम गऱ्यौँ त्यहाँ चाहिँ सबैलाई हामीले बोलाएका पनि थियौँ होइन, संयुक्त विरोध सभा भनेर राख्यौँ हामीले।
बढ्नै दिनुहुन्न त योजना?
त्यहाँ अब धेरै प्रतिनिधिहरू पनि समावेश हुनुभएको थियो। र यो चाहिँ एमसीसीलाई खारेज गर्नको निम्ति चाहिँ एक ठाउँ मात्रै बाँकी छ। अब यो सम्झौता त भइसकेको छ, दुईपल्ट भइसक्यो, एउटा ज्ञानेन्द्र बहादुर कार्कीले गरे, अर्को यो खतिवडाले गरे, युवराज खतिवडाले, दुईपल्ट गरिसके। तर उसैले उनीहरूले के गरे, उसैको नियमअनुसार यसलाई चाहिँ संसदबाट रेटिफाइड गर्नु पर्यो, यसलाई संसदबाट अनुमोदन गर्नु पर्यो भन्ने चाहिँ शर्त भएको हुनाले त्यो अनुमोदनको लागि मात्रै हो यो सम्झौता त भइसक्यो। अहिले हामीले गर्न खोजेको के भने त्यो अनुमोदनमा हो रोक्ने ठाउँ, अझ कहीँ पनि छैन। अब त्यो अनुमोदन
संसदले अनुमोदन गरेन भने पनि यो कार्यान्वयनमा जान्छ।
होइन, त्यो उनीहरूले अहिले भनेअनुसार त्यो जाँदैन, किन संसदको अनुमोदन त्यसले माग गरेको छ।
भनेपछि संसदले अनुमोदन गर्यो भने तपाईँहरूले यसलाई कार्यान्वयनमा जाने कुरामा चाहिँ तपाईँहरूले रोक्नुहुन्छ।
अब पहिलो कुरो त अनुमोदन हुनलाई रोक्छौँ, धेरै मान्छेले पत्याएका थिएनन्। आजसम्मको घटनालाई हेर्ने हो भने म के भन्छु भने अब यिनीहरूले अनुमोदन गर्न धेरै गाह्रो छ। पहिले त हामीले सडकमा मात्रै चिच्याउँथ्यौँ थोरैजनाले, अब त्यो के भएको छ भने राष्ट्रिय एजेन्डा बनेको छ। यो चाहिँ अहिलेको संसदको चालु अधिवेशनमै पारित गर्ने भन्ने उनीहरूको योजना हो र उनीहरूले डेडलाइन के तोकेका थिए भने 16 गते तोकेका थिए। अहिले त सभामुखले नै 17 गते बनाइदिइसके, सिद्धियो त्यो 16 गते त गयो, त्यो हावा खायो त्यसले, केही गर्न सक्दैन भने त्यही भयो नि त। अब 16 गते त गयो नि त्यो डेडलाइन।
भनेपछि एमसीसी नआउने भयो।
होइन, म त्यतिबाट नआउने भन्ने छैन, किनभने अमेरिकाले लाई जसरी भए पनि त्यो गर्नै छ, त्यस कारण उसले अर्को डेट पनि फिक्स गर्न सक्ला।
कतिपय मानिसहरूले चाहिँ चिनिया प्रभाव, चिनिया भूमिकाको कारणले गर्दाखेरि अमेरिकाले यहाँ आउन नदिएको भन्ने कुराहरू पनि गर्छन्। चिनियाले उक्साएको कारणले गर्दाखेरि विरोध गर्नेहरूलाई चिनियाको प्रभावमा चिनियाले उक्साएको कारणले गर्दाखेरि चाहिँ विरोध गरिरहेछन्, यसको कुनै वास्तविक तुक छैन। अमेरिकाले यहाँ आउनलाई चाहिँ चिन रोक्न चाहन्छ, त्यसैमै तपाईँहरूले भूमिका खेलिरहनु भएको छ भन्ने पनि छ नि फेरि।
त्यो गलत बुझाइयो मान्छेको, त्यो इन्डियाले प्रचार पनि गरेको छ होइन, यो चाइनाले गरेको हो त्यो, ऊ पनि लिपुलेकवाला नि त्यही भन्यो उसले, लिम्पियाधुरावाला, र अमेरिकन पक्षले पनि त्यही भनेको छ। हाम्रो सम्बन्धमा हामीलाई, हाम्रो देशलाई कसैले पनि चाहिँ घात गर्छ भने, हाम्रो सीमा कसैले नै अतिक्रमण गर्छ भने हामी त्यो सबैको विरोध गर्छौँ। चाइनाको नि हामीले चाहिँ त्यो लिपुलेखमा जुन सम्झौता गर्यो इन्डिया र चाइना भएर, हामीले त्यसको विरोध गरेका छौँ नि। चाइना भएको हुनाले उसले जे गरे नि ठिक, त्यो चाइनाको लागि गरिदिएको होइन हामीले, चाइना आफैले गर्छ, हामीलाई मतलब छैन, किनभने ऊ पनि एउटा महाशक्ति हो होइन, शक्ति राष्ट्र हो, शक्ति राष्ट्र हो, उसले कसरी चाहिँ उसको सामना गर्छ भन्ने उसैले जान्दछ। हामीलाई पनि त्यो उसले मागे पनि छैन प्रत्यक्ष रूपमा सहयोग, हामी अघि सरेर दिनु पनि परेको छैन। हाम्रो चासो कहाँनिर चाहिँ हो भनेदेखि यहाँ ल्याएर उनीहरूले संयन्त्र खडा गर्छ र जब यहाँ नेपाललाई आधार बनाएर चिनमा प्रहार गर्न थालेपछि त चिनले छोड्दैन, उसले त काउन्टर त गरिहाल्छ। काउन्टर गर्दा
भनेपछि निकट भविष्यमै तपाईँको नेपालमा एउटा अनिष्टको सङ्केत देखिरहनु भएको छ।
होइन देखेको छ, किनभने त्यो अहिले त्यो समय लाग्ला, तर अब यो के हुन्छ भने
किनभने अमेरिका तपाईँकै भनाइलाई मान्ने हो भने अमेरिका जसरी पनि यहाँ आउन चाहने र त्यसले स्वाभाविक रूपले चिनले रोक्न खोज्दाखेरि त हामी कहाँ त डरलाग्दो स्थिति पो देखिन्छ सरकारभित्र।
हो यही हो, यो हाम्रो रणमैदान हुन्छ, यो कुरुक्षेत्र बन्नेवाला छ। यो कुरो मान्छेले बुझिरहेको छैन। मान्छेले 55 अरब हेर्छन्, 55 अरब दियोस् न अमेरिकाले, त्यो युएसएआइडीबाट 55 अरबको दोबार दिए पनि हामी खुसी नै हुन्थ्यौँ, बरु धन्यवाद दिन्थ्यौँ हामीले।
म अर्को प्रश्नमा जस्तो सीमा विवादमा आउन चाहन्छु। जस्तो सरकारले नयाँ नक्सा त जारी गर्यो, तर त्यो अतिक्रमित भूभाग चाहिँ फिर्ता ल्याउनलाई वार्ता भनिँदैछ, तर वार्तामा बस्नलाई त भारतले आलटाल गरेको अवस्था छ। अब अरू विकल्प के हुन्छ अतिक्रमित जमिन फिर्ता ल्याउनको लागि?
अरू विकल्प अनेक विकल्प छन्, त्यो चाहिँ सरकार तयार हुनु पर्यो।
लड्न जाने?
पहिले त यिनीहरूले नि नक्साको पनि यिनीहरू हुन सक्दैन भन्थे, नक्सा त भयो नि त। अब नक्सा हुनु चाहिँ एउटा सफलता हो, आन्दोलनको सफलता हो। यो फिर्ता गर्न पनि एउटा एक कदम अगाडि हो, किनभने हाम्रो चाहिँ नक्सा गइसकेपछि हाम्रो दाबी त प्रस्तुत भयो नि, विवाद त भयो नि। भारतले पनि त्यो भूमिलाई चाहिँ आफ्नोमा पार्यो, नेपालले नि पार्यो, विवाद देखियो। यति पनि देखिएको थिएन नि, योभन्दा अगाडि त नक्सै थिएन नि नेपालको। त्यो बुचो नक्सा ल्याएर इन्डियाले पठाइदिन्थ्यो नक्सा, त्यही चाहिँ यहाँका प्रधानमन्त्री पनि आफ्नो उसमा राखेर भित्तामा राखेर त्यही नक्सा बोक राखेर बसेका थिए। हामीले गएर चाहिँ अफिस अफिसमा गएर यो चुच्चे नक्सा भनेर त्यसलाई झिकेर अर्को नक्सा हामीले टाँग्यौँ। अहिले त्यो नक्सा बनेको छ, अब दाबी गर्न पाइयो नि, एक स्टेप अगाडि बढ्यौँ अब हामी। अब भारतले चाहिँ पहिलेदेखि नै म त भन्दै आएको छु, तपाईँहरू यो बेकारमा यो लफडातिर नजानुहोस्, किनभने भारतले चाहिँ यो वार्तालाई त पहिलेदेखि नै हो नि त, यसलाई चाहिँ हुन नदिएको अथवा वार्तामा ध्यान नदिएको त फुर्सद छैन भन्ने के गर्ने, वर्षौँ भइसक्यो। यो त ऊ गर्छ गर्छ, उसलाई लिङ्गरिङ गराउँदा फाइदा छ भने ऊ लिङ्गरिङ गरिदिन्छ।
अनि नेपालले के गर्ने त भन्नुहोस् न?
हो, नेपालले गर्ने ठाउँ छ होइन, अहिले त्यो पर्दैन, अहिले त्यो पर्दैन।
सेना गएर भिड्न जाने?
त्यो चाहिँ लास्ट रेसोर्ट हो, त्यो अन्तिम विकल्प हो, भन्नु पऱ्यो नि त, अन्तिम विकल्प हो त्यो, होइन।
आवश्यक पऱ्यो भिड्न नै पर्यो।
हाम्रो लागि अरू विकल्प पनि छन्। अरू विकल्प के छ भने अब वार्ता नभइसकेपछि के जाने, अन्तर्राष्ट्रियकरण गर्ने, संयुक्त राष्ट्रसङ्घ छ, त्यसका निकायहरू छन्, इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, त्यहाँ हामीले चाहिँ लगेर हाम्रा प्रमाणहरू पेस गर्ने, उसले चाहिँ प्रमाणहरू हेर्छ, त्यसको व्याख्या हामीले गर्ने, अनि त्यहाँबाट लबिङ गर्ने, हामीलाई सपोर्ट गर्ने विश्वमा धेरै राष्ट्रहरू छन्, लबिङ गर्ने, सरकारले गरोस्, हामी पनि गर्छौँ, हाम्रो पनि चिनेकाहरू छन्, विभिन्न शक्तिहरू काम गरेर विभिन्न देशहरूमा, उनीहरूलाई हामीले भन्छौँ सबैतिरबाट लबिङ गरौँ र अनि त्यहाँबाट अन्तर्राष्ट्रिय दबाब सिर्जना गरौँ, नेपालको भूमि छोडिदेऊ भन्न लगाउँ। इन्डियाभित्रै छन्, बाहिर पनि जानु पर्दैन, इन्डियाभित्रका कैयौँले भनिसके, यहीँ बसेको चाहिँ त्यो सुदले
यसरी पनि सम्भव भयो भने सेना पठाएर भए पनि हामीले चाहिँ उनीहरूको सेनालाई त्यहाँबाट लखेट्नुपर्छ।
हो। अब त्यहाँ भनी त्यो पनि भएन भने होइन के हुनुपर्छ भने अनि उसले कुन कुन सोलुसनतिर जान्छ। अब त्यहाँ त उपस्थित त हुनु पऱ्यो नि, मुद्दा परिसकेपछि त, वादी प्रतिवादी भएपछि त उसले नै आफ्नो प्रस्तुत गर्छ, प्रमाण पेस गर्ला, हामीले नै गरौँला, त्यहाँबाट एउटा निर्णय त हुन्छ नि, कसको हो भन्ने त फैसला हुन्छ नि। हो
आवश्यक पऱ्यो भने फौजी ढङ्गबाट जान तयार हुनुपर्छ नेपाल।
होइन, त्यो त लास्टको कुरा हो, उसले आक्रमण गर्यो भने प्रत्याक्रमण गर्ने कुरा हो, तर हामीले सुरुमा यसको चाहिँ नि समाधान फौजी समाधान होइन,
तपाईँले भन्नुभयो जस्तो तपाईँहरूको पार्टीमा पार्टीको दस्तावेजमा सशस्त्र विद्रोहको कुरा गर्नुभएको छ, अब तपाईँहरू के साँच्चै नै हतियारै उठाएर युद्धमा जान लागे हो?
होइन, हामीले त्यो चाहिँ अन्तिम विकल्प हो, त्यो अन्तिम विकल्प त्यही मार्क्सवादले त्यही भन्छ कि त हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद नमान्नु पऱ्यो, हाम्रो सिद्धान्तले त्यही भन्छ, त्यसलाई किन ढाँट्ने, कैयौँले त्यो ढाँटेर हिँडेका हुन्छन्।
भन्ने मात्रै हो कि गर्ने पनि हो तपाईँहरू?
हो, गर्ने पनि हो नि त, हामीले त गरेको हो नि त, त्यो जनयुद्ध त शस्त्रै हो नि त,
फेरि पनि नेपालमा तपाईँहरूले छिट्टै नै सशस्त्र विद्रोह गर्दै हुनुहुन्छ?
होइन, त्यो छैन। अहिले हामी यो विकल्प हेर्नुहोस् न, यो हामी खुल्ला गरिरहेका छौँ नि, जस्तो म देशभक्त जनगणतान्त्रिक मोर्चा यो खुल्ला हो, मैले कैयौँचोटि चाहिँ तपाईँले पनि सुन्नुभयो, हाम्रोमा लाठीचार्ज भयो, गिरफ्तार गरे, होइन, ठिकै छ गिरफ्तार गर, होइन, हामी यो इस्युमा, यो नक्साको इस्युमा, म एमसिसीको इस्युमा त हामीलाई त गिरफ्तार गर्ने, दमन गर्ने सबै गरेको हो नि, त्यो खुल्ला कार्यक्रम गर्छौँ हामी, किनभने अहिले हामीलाई गणतन्त्र प्राप्त भएको छ, त्यसलाई हामीले अत्यधिक उपयोग गर्छौँ। सकेसम्म हतियार उठाउन कसैले पनि चाहँदैन, हत्या गर्न कसैले चाहँदैन, किन नेपाली नेपालीको बिचमा चाहिँ
किन लेख्नु भएको छ तपाईँहरूको दस्तावेजमा सशस्त्र विद्रोहको कुरा?
होइन, अन्तिममा केही लागेन भने के गर। आजै प्रश्न उठाउन थालिसक्यो मान्छेले, नेकपाभित्रै यो प्रश्न उठाउन थालिसक्यो, ओलीले टेर्दै टेर्दैनन्, टेर्दै टेरेन, आफ्नो कुरो गरिरहेछ गरिरहेछ, पार्टी पनि मानेन।
भन्नुहोस् तपाईँहरू भनेपछि यही अवस्था रहिरह्यो भने तपाईँहरूको पार्टीले हतियार उठाउँछ छिटै नै।
होइन, अहिले नै त हतियार उठाउने हाम्रो योजना छैन, अझै पनि चाहिँ सम्भावना छ, अझै जनआन्दोलन गर्ने, होइन, लाखौँ जनतालाई सडकमा उतार्ने सम्भावना बढेर गएको देखेका छौँ हामी त। त्यसो हुनाले यो बेलामा हामीले किन हतियार उठाउने, जब चाहिँ हजारौँ जनता हाम्रो समर्थनमा सडकमा उत्रिने सम्भावना छ। अहिले म भन्छु, यो हामीले यो कोरोना भाइरसको यो ऊ मात्रै नभइदिएको भए, प्रकोप मात्रै नभइदिएको भए, लकडाउन मात्रै नभएको भए हामी हजारौँ जनता चाहिँ सडकमा उतार्ने सम्भावना हामी देखिरहेका छौँ।
तपाईँहरूलाई जनताको साथै छैन,
ल, अब तपाईँले त
कहाँ गुमनाम हुनुहुन्छ तपाईँहरू? खुद्रा पसल चलाएर बस्नु भएको छ।
होइन तपाईँहरूले यो त यो अलिकति उनीहरूले भनेको कुराबाट प्रभावित भएर उ गर्ने कुरा हो, किनभने पहिले नै त कहाँ कुन चाहिँ ठुलो शक्ति हुन्छ भन्नुहोस् त। हामी जनयुद्ध गर्दाखेरि कति ठुलो पार्टी थियौँ र हामी सानै पार्टी थियो, हामीलाई त्यसै भन्थे, यत्रो पार्टीले हतियार उठाउने हा गोली चलाउन यहाँ ढङ्ग छैन, बन्दुक चलाउने कुरा गर्छन् भनेर हामीलाई उपहास गरेका होइनन्, भयो त देखायौँ त हामीले।
जस्तो अर्को प्रसङ्गमा आउन चाहन्छु, जस्तो 40-41 सालतिर तत्कालीन नेकपा मसालको तपाईँ पोलिट ब्युरो सदस्य हुँदाखेरि प्रचण्ड चाहिँ त्यसको युवा सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। पछिल्लो समय तपाईँहरूकै सर्वोच्च कमान्डर प्रचण्ड आज घुमनाम जस्तै हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभूति हुन्छ?
अब त्यो त ठिकै हो। अब त्यहाँ हामी किरणजी मभन्दा उहाँ पछि नै आउनुभएको हो, जुनियरै हो र सधैँभरि त्यही नै हुनुपर्छ भन्ने पनि छैन। अब उहाँले चाहिँ जति बेलासम्म चाहिँ राम्रो काम गर्नुभयो त्यो उहाँलाई हामीले नेता पनि बनायौँ, त्यो मान्यौँ पनि। तर उहाँले चाहिँ त्यो प्रति विश्वासघात गर्नुभयो, उहाँ चाहिँ अर्कैतिर लाग्नुभयो, अर्को कित्ता चेन्ज गर्नुभयो उहाँले। हुँदाहुँदै जुन एमालेको सरकार हुँदाखेरि जनयुद्ध गरिएको थियो त्यही एमालेमा गएर विलय पनि हुनुभयो।
के हो यो चाहिँ खास उहाँको गद्दारी हो कम्युनिस्ट आन्दोलनप्रति?
हो, अब त्यसलाई त हामीले चाहिँ विश्वासघात र गद्दारी नै भन्छौँ त्यो, किनभनेदेखि त्यो चाहिँ कुनै एउटा भ्रम परेको गरेको पनि होइन र त्यो एकदमै आफूसँग नजिकको शक्तिसँग त्यो गरेको नि होइन। किनभने त्यही पार्टी चाहिँ सत्तामा हुँदाखेरि हतियार उठाउने, पछि गएर त्यही पार्टीमा गएर विलय हुने भनेको त त्यो त के हो त, त्यो लाटोले पनि बुझ्न सक्दैन।
त्यस्तो प्रचण्डको बारेमा तपाईँको पछिल्लो टिप्पणी के? उहाँसँग तपाईँको कुराकानी हुन्छ कि हुँदैन? उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई?
होइन, उहाँसँग त्यो चरणै उहाँ पार भइसक्यो। पहिले एउटै पार्टीमा हुँदा त ठुलै बहस हुन्थ्यो, घन्टौँ बहस हुन्थ्यो होइन, हामीले हजारौँको बिचमा पनि बहस यो चलायौँ, त्यतिखेर त हुन्थ्यो। तर उहाँले जब चाहिँ कित्तै चेन्ज गरिदिनु भयो, सबै कुरो छोडिदिइसकेपछि उहाँहरूको हाम्रो भेट हुँदाखेरि पनि राजनीतिक बहस चाहिँ मेरो भएको छैन। राजनीतिक होइन, कम्युनिस्ट त होइन भनेर हामीले पहिले नै भनेको थियौँ, नत्र भने होइन, हाम्रो विश्लेषणमा त होइन उहाँ कम्युनिस्ट।
अहिले उहाँ कम्युनिस्ट होइन? प्रचण्ड अहिले कम्युनिस्ट होइन?
उहाँले गरेको कम्युनिस्ट पार्टीलाई जो नाम राख्नु भएको छ त्यो कम्युनिस्ट पार्टी नै होइन। यस्तो हुन्छ, अरूले भन्न थालिसके, तीभित्रका मान्छेहरूले भन्न थालिसके यो त कम्युनिस्ट पार्टी त होइन भने
जस्तो प्रचण्डले त तपाईँहरूलाई नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी बनाऊ, तपाईँहरू सबैजना आउनुहोस्, एकताबद्ध भएर जाउँ, एउटा मूल कम्युनिस्ट पार्टी बनाऊ भन्नु भएको छ, तपाईँहरू एकता गर्न तयार हुनुहुन्छ?
होइन। त्यो कम्युनिस्ट पार्टी भए पो एकता गर्ने त, कम्युनिस्ट पार्टी नै होइन। कम्युनिस्ट पार्टी नभएकोलाई आऊ भनेर चाहिँ कम्युनिस्ट पार्टी बनाऊ भन्छ भने कसरी मान्ने त्यो?
जस्तो अन्तमा एउटा प्रश्न सोध्न चाहन्छु, विप्लव उहाँले फेरि आफूलाई पनि खाँटी क्रान्तिकारी भन्नुहुन्छ, उहाँसँग तपाईँको सहकार्य या संवाद या एकताको सम्भावना के छ?
उहाँसँग उहाँहरूको यो प्रतिबन्ध नलाग्दासम्म त्यो बाक्लै उहाँहरूको वार्तासार्ता हुने गरेको थियो, कार्यगत एकता पनि हुन्थ्यो। अहिले भर्खरै पनि कार्यगत एकता चाहिँ नि भएको छ होइन, उहाँहरूको मोर्चा छ होइन, त्यो मोर्चा अहिले 11 दलमा पनि अहिले आएको छ, सामेल भएको छ। हाम्रो चाहिँ यो परिस्थितिलाई हेरेर तपाईँहरू चाहिँ यो जनआन्दोलनको बाटो पनि पक्रिनुहोस् भनेको उहाँहरूले त्यो गर्नुभएको छ र उहाँहरूसँग चाहिँ हाम्रो एकता वार्ता उहाँहरूसँग हुनसक्छ, कार्यगत एकता भइरहेको
सँगै मिलेर तपाईँहरू युद्ध पनि गर्दै हुनुहुन्छ, उहाँ पनि सशस्त्र विद्रोहको कुरा गर्नुहुन्छ, तपाईँहरू सशस्त्र विद्रोहको कुरा गर्नुहुन्छ।
होइन। अहिले हाम्रो होइन, उहाँ अहिले नै सुरु गर्ने भनेर भन्नुहुन्छ, हामी चाहिँ अहिले त्यो छैन, अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ, त्यो तयारी नै भएको छैन हाम्रो। अहिले किन त्यो हतार गरेर मात्रै हुने हो र हामीलाई लागेर मात्रै हुने हो र जनता तयार भएकै छैन, बिस्तारै हो।
हुन्छ, कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म सञ्चालक नारायण तिवारी पनि बिदा दिनुहोस्। नमस्कार।